लगातार भइरहेको छ रिङ बाहिरको यो भिडन्तमा। यति बेला भगवती खड्कालाई शोभा सुखरिया र ड्रागनले रिङभन्दा तल ढालिसकेका छन् र यो कडा प्रहारपछि भगवती खड्का रिङमा प्रवेश गरिसकेकी छिन्। अहिलेसम्मको स्थिति हेर्दा भगवती खड्कालाई दुईजनाले चोटिलो प्रहार गरिसकेका छन् भने पहिलो ठुलो प्रहारमै भगवती खड्काले दुवैजनालाई ढालिसकेका छन्।
खोले म खिच्ने।
दुईजनाको प्रहार थियो। यति बेला तपाईँको तर्फबाट निकै हुटिङ आइरहेको छ।
यो एकाएकी कमी भयो।
गेम निकै रोचक भइरहेको छ। यति बेला दुईजना विरुद्ध एकजनाको यो भिडन्त निकै रोचक छ। यति बेला युनिकाको पक्षमा समर्थन देखिएको छ। शोभा र ड्रागनले युनिकालाई ढालिसकेपछि र जवाफमा युनिकाको प्रहार अब कस्तो हुन्छ त्यो दर्शकको लागि हेर्न लायक बन्नेछ। निकै आक्रोशित भएर युनिका उठिसकेका छिन् र प्रहार
बिहान पनि ठ्याक्कै यही थियो होइन? बिहानकै कपी हाने सेतो कपालले जित्छ होइन? बिहान पनि ठ्याक्कै यही थियो।
यति बेला शोभा सुखरियाको प्रयास असफल भएको छ। यति बेला ड्रागनले शोभा सुखरियालाई पनि ढालेकी छिन् र युनिकापट्टिको प्रहारमा उहाँ लम्किरहेकी छिन्। यो त्रिपक्षीय म्याच निकै नै रोचक भइरहेको छ। एउटा यो मनोरञ्जन खेलको प्याकेज। यति बेला शोभा ड्रागनको प्रहार शोभा सुखरियामा भइरहेको छ र शोभा ड्रागन 1 2 शोभा सुखरियाको प्रयास असफल भएको छ। फेरि पनि प्रयास जारी छ। यति बेला शोभा सुखरियाको निरन्तर प्रहार छ ड्रागनप्रति। यो यति बेला रिङमा उक्लिसकेकी छिन् फेरि युनिका र युनिकाको प्रहार निकै चोटिलो हुन्छ। यति बेला हेर्नको लागि सबै
बाहिर लडिरहेको थियो क्या।
ड्रागनको सफल भएको छ। 1 यति बेला ड्रागनको लक युनिकामा प्रहार भइरहेको छ भने युनिकाले सहज रूपमा त्यसलाई प्रतिवाद गरिसकेकी छिन्। यति बेला निकै निकै शक्तिले प्रहार ड्रागनप्रति। दुईजनाको यो घम्सा घम्सीलाई प्रभावित पार्नको लागि शोभा सुखरिया रिङमा आइसकेकी छिन् र उनको प्रहार कस्तो हुन्छ त्यो पनि दर्शकको रुचिको विषय बनेको छ। दुवैजनाको प्रहार युनिकाप्रति देखिँदैछ। युनिकाले दुवैजनालाई पछाड्ने यति बेला अब यति बेला ड्रागन बेला खेलमा हावी देखिएकी छिन्। पछिल्लो यो
यही बेला यसले ट्याप आउट गर्छ होला। मैले भन्दै थिएँ नि।
ओ माया लागेर।
बिहानकै गर्नु।
ड्रागनले जितिसकेकी छिन् यो म्याचमा। यति बेला त्रिपक्षीय भिडन्तमा शोभा सुखरिया र युनिका लाई सुखरियाले जितेकी छिन् यो म्याचमा र यो श्रृङ्खला थप बाँकी नै छ।